3 वर्ष अघि लोकगायिकामधु क्षेत्रीले गाएको चर्चित गीत सोचे झैँ जिन्दगी रैनछ निकै चर्चा भयो। नभन्दै यो गीत दुरुस्तै उनको लागि यति बेला मिल्न गएको छ। अस्ट्रेलियामा बसोबास गर्ने भुटानी मूलका सुरेश खड्कासँग कोर्ट म्यारिज गरेकी थिइन्। यो उनको दोस्रो विवाह हो। पहिलो बिहे असफल भएपछि दोस्रो बिहे गरेकी मधुको पहिलो श्रीमानबाट एक छोरी छिन्। सुरेशसँग दोस्रो बिहा गरेपछि मधुले साङ्गीतिक क्षेत्र छान्ने निर्णय गरिन्। उनी श्रीमानसँगै अस्ट्रेलिया पुगिन्। यति बेला उनी आफैले गाएको गीत आफ्नै लागि मिल्न गएको महसुस हुँदैछ, किनभने अहिले उनको दोस्रो वैवाहिक जीवन सङ्कटमा परेको छ। विवाहपछि गायिकाले सङ्गीतसँग सम्बन्ध विच्छेद गरेर स्थायी बसोबास गर्ने उद्देश्य लिएर अस्ट्रेलिया गएकी थिइन्। सुरेश सङ्गीतकर्मी भने होइनन्। मधुले त्यो समयमा दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी निकै खुसी देखिन्थिन्। त्यस समयमा आफूलाई माया गर्ने स्वभाव भएको मधुले बताएकी थिइन्। तर उनले गत वर्षको डिसेम्बर महिनामा आफ्नी छोरीलाई पनि अस्ट्रेलिया लिएर गएको केही समयमा उनीहरूको वैवाहिक जीवनमा खटपट आउन लागेको हो। एक अर्कामा उब्जिएको शङ्काले उनीहरूको वैवाहिक जीवन नै सङ्कट पारिदिएको छ। सामाजिक सञ्जालमा लाइभ आएर मधुले आफ्नो वैवाहिक जीवन र श्रीमानले गरेको व्यवहारबारे रुँदै जानकारी दिएकी छन्। मधुले लाइभमा भनेकी छन्, म उसको दाई भाउजूसँग किन बोल्नु, उनीहरूले मलाई तथा नाम भनिसके। उसको भाइको बच्चा मैले पेटमा बोकिरहेको छु, तर दुनियाँसँग सम्बन्ध भएकी केटी हो भन्छन् मलाई। श्रीमानले बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तर आफ्नो बाटोमा हिँड, म आफ्नो बाटोमा हिँड्छु भनेका छन्। उसलाई अहिले पनि घरायसी हिंसाको मुद्दा छ। मैले सुरेश खड्कासँग बिहे गरेपछि कुनै पनि केटालाई नराम्रो म्यासेज गरेको र बोलेको प्रमाण लिएर आए हुन्छ। मेरो विगतको बारेमा सबै कुरा उसलाई भनेको थिएँ, उनले भनेकी छन्। मलाई अस्ट्रेलियामा आएको 4 महिनामा बिचल्ली बनाएर छाडेको छ।